प्रधानमन्त्री ओलीले भदौ अन्तिम साता भारत भ्रमण गर्ने तय। एजेन्डाका लागि गृह कार्य सुरु भएको परराष्ट्र मन्त्रालयको भनाई। निजामती सेवा विधेयकबाट कुलिङ अफ पिरियडको व्यवस्था हटाउन एमाले सांसदद्वारा राष्ट्रिय सभामा संशोधन दर्ता। पर्वतको मोदी गाउँपालिकामा पहिरोमा पुरिएका दम्पतिको शव भेटियो। केही जिल्लामा सड़क अवरुद्ध। चीनद्वारा ब्रह्मपुत्र नदीमा विशाल बाँध बनाउन सुरु, भारत ससंकेत। र नेपाली राष्ट्रिय महिला फुटबल टीमका मुख्य प्रशिक्षक वाइल्डले दिए राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्रालयले भदौ अन्तिम साता हुने तय भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भारतको भ्रमणको तयारी सुरु गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने तय भएको हो। यद्यपि दुवै पक्षले औपचारिक रूपमा भ्रमणको मिति सार्वजनिक गरेका छैनन्। भ्रमणको तयारी र एजेन्डाबारे सघन छलफल चलिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार भ्रमणको एजेन्डा भारतीय पक्षसँग छलफल गरेर टुङ्गो लगाउने तयारी भएको छ। प्रधानमन्त्री ओली र मोदीबीच न्युयोर्क र ब्याङ्ककमा साइडलाइन भेटवार्ता भए पनि दुवै प्रधानमन्त्रीले एक अर्काको देशको भ्रमण गर्नुभएको छैन।
यसैबीच नेपाल र भारतका गृह सचिव स्तरीय बैठक 9 वर्षपछि यही साता भारतको राजधानी नयाँ दिल्लीमा हुने भएको छ। पर्सि मंगलबार हुन लागेको बैठकमा सहभागी हुन गृह सचिव गोकर्णमणि दुवाडी नेतृत्वको नेपाली टोली भोलि त्यसतर्फ प्रस्थान गर्ने तयारी छ। सीमा वारपार अपराध, मानव तस्करी, लागु औषध कारोबार, तस्करी, तेस्रो मुलुकका नागरिकको अवैध प्रवेश लगायत कार्यलाई नियन्त्रण गर्न दुई देशका उच्च अधिकारी बीच छलफल र सहकार्य गर्न यो बैठक हुन लागेको हो। प्रत्येक वर्ष हुने भनिएको सचिव स्तरीय बैठक सन् 2016मा दिल्लीमा भएपछि हुन सकेको थिएन। गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामचन्द्र तिवारीले सीमा सुरक्षा, सूचना आदान प्रदान, प्राकृतिक प्रकोपका साझा समस्या लगायत विषयमा बैठक केन्द्रित रहने जानकारी दिनुभयो। नेपालबाट जाने टोलीमा गृह, परराष्ट्र र कानून मन्त्रालयका सहसचिव सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका अतिरिक्त महानिरीक्षक रहनेछन्।
एमालेका सांसदले प्रतिनिधि सभाबाट पारित संघीय निजामती सेवा विधेयकबाट कुलिङ अफ पिरियडको व्यवस्था हटाउनुपर्ने मागसहित राष्ट्रिय सभामा संशोधन प्रस्ताव दर्ता गराएका छन्। निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति नपाउने कुलिङ अफ पिरियडको व्यवस्था नराख्न विपक्षमा एमालेका सांसद गोपाल भट्टराईले संशोधन दर्ता गर्नुभएको हो। सो व्यवस्था आवश्यक नभएको उहाँको भनाइ छ। प्रतिनिधि सभाले निजामती सेवाबाट अवकाश पाएको 2 वर्षपछि मात्रै सार्वजनिक पदमा नियुक्ति लिन पाउने व्यवस्थासहितको कुलिङ अफ पिरियड निष्क्रिय राख्दै विधेयक पारित गरेपछि विवाद उत्पन्न भएको हो। सो व्यवस्था हटाउन चलखेल भएको भन्दै विरोध गरेको एमालेकै सांसदले राष्ट्रिय सभामा संशोधन दर्ता गराएका हुन्।
नेपाली राष्ट्रिय महिला फुटबल टीमका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले राजीनामा दिएका छन्। वाइल्डले केही दिन अघि इमेल मार्फत राजीनामा पठाएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिए। एएफसी महिला एसियन कप छनौटका दौरान उज्बेकिस्तानमा भएको घटनाक्रमको वास्तविकताबारे जानकारी गराउन एन्फाले वाइल्डलाई पत्र पठाएको थियो। त्यसको जवाफमा वाइल्डले राजीनामा नै पठाएका हुन्। एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ हाल बाहिर रहेकाले कोचको राजीनामाको विषयमा के गर्ने भन्ने निर्णय एन्फाले नगरिसकेको प्रवक्ता शाहले जनाएका छन्। एसियन कप छनौट दौरान कप्तान चयनको विषय विवादित भन्दा मुख्य प्रशिक्षक वाइल्ड र नेपाली टीम व्यवस्थापन बीच पनि विवाद भएको थियो। उज्बेकिस्तानबाटै बेल्जियम गएका वाइल्डले एन्फा नसुध्रिए आफू नेपाल नफर्कने बताएका थिए। एन्फाका अधिकारीहरूले भने पत्रकार सम्मेलन गर्दै सबै घटनाक्रम र कप्तान चयन लगायत विषयमा मुख्य प्रशिक्षक वाइल्ड नै दोषी रहेको दावी गरेका थिए। मुख्य प्रशिक्षक भएको 2 महिना नपुग्दै उनले पदबाट राजीनामा दिएका हुन्। वाइल्ड गत जेठ 22मा मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए।
पर्वतको मोदी गाउँपालिका 3 देउरालीको लाङदी पहिरोमा पुरिएका दम्पतिको शव भेटिएको छ। छविलाल विश्वकर्मा र उनकी 76 वर्षीय श्रीमती विष्णुमतीको शव भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गैरातीको पहिरोमा उनीहरू पुरिएको प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिनुभयो। डिमुवा र कुस्माबाट गएको प्रहरी र स्थानीयवासीको सक्रियतामा पहिरो पन्छाएर बेपत्ताको खोजी कार्य गरिएको थियो। उनीहरूकी बुहारी 28 वर्षीय पवित्रा हाम फालेर ज्यान गुमाउन सफल भएकी थिइन्। गए रातिदेखि पर्वत लगायत आसपासका क्षेत्रमा निरन्तर वर्षा भइरहेको छ। सो क्षेत्रका मोदी, पाती, सेती, मल्याङदी, लमाए खोला र कालीगण्डकी जलसतह बढेको छ। स्थानीय प्रशासनले नदी तथा खोला किनारका बासिन्दालाई सचेत रहन आग्रह गरेको छ।
मौसम पूर्वानुमान महाशाखाले देशका पहाड़ी भूभागका अधिकांश स्थानमा आज भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको भन्दै सचेत गराएको छ। महाशाखाले कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका अधिकांश स्थानमा मेघगर्जन चट्याङसहित धेरै वर्षा हुने प्रक्षेपण गरेको हो। यस्तै दिउँसो कोशी, बागमती, गण्डकी प्रदेशका तराई भेगका केही स्थानमा समेत धेरै भारी वर्षाको सम्भावना छ। महाशाखाका अनुसार अहिले सातै प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले काठमाडौँ उपत्यकासहित देशका विभिन्न भेगका नदीमा एक्कासी बाढी आउन सक्ने जनाएको छ। आगामी 3 दिनसम्म देशभरका नदीमा पानीको सतह उल्लेख्य बढ्ने देखिएको जनाउँदै विभागले नदी किनार क्षेत्रमा एक्कासी बाढी आउन सक्ने जनाएको हो। भारी मात्रामा वर्षा हुँदा जुनसुकै समयमा नदीमा पानीको सतह बढेर बाढी आउन सक्ने विभागका मौसमविद मनोज बुढाथोकीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
आगामी 3 दिनभरि देशका सबैजसो नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्ने देखिन्छ। तर पनि देशका ठूला र मझौला नदीहरू जस्तै महाकाली, कर्णाली, बबई, पश्चिम राप्ती, नारायणी, बागमती, कमला, कोशी, कन्काई लगायतका नदीमा बाढी खतराभन्दा माथि जाने सम्भावना भने कमै रहेको छ। आजको कुरा गर्नुपर्दा इलाम, झापा, मोरङ, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, तेह्रथुम, धनकुटा, खोटाङ, ओखलढुङ्गा, रसुवा, सिन्धुपाल्चोक, सिन्धुली, दोलखा र नुवाकोट जिल्ला भई बग्ने ससाना नदी नालाहरूमा पानीको बहाव उल्लेख्य बढेर अचानक बाढी आउने सम्भावना उच्च रहेको छ। त्यसैगरी काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, कास्की, पर्वत, म्याग्दी, बागलुङ, लमजुङ, गोर्खा, सल्यान, सुर्खेत, दैलेख र आसपासका जिल्लाहरू भई बग्ने ससाना नदी नालाहरूमा पनि पानीको बहाव उल्लेख्य बढेर अचानक बाढी आउने सम्भावना उच्च रहेको छ।
यसैबीच अविरल वर्षाका कारण पाँचथरलाई विभिन्न स्थानसँग जोड्ने मुख्य सडक अवरुद्ध भएका छन्। मेची राजमार्गको हेवा खोलामा आएको बाढीले डाइभर्सनको तह पार गरेपछि सो राजमार्ग मध्यरातीदेखि अवरुद्ध छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रूपेश तामाङका अनुसार डाइभर्सनको तह पार गरेर धमिलो पानी बगिरहेका कारण यातायात ठप्प भएको हो। तमोर करिडोरमा पर्ने पाँचथर र धनकुटाको सीमावर्ती नावा खोलामा आएको बाढीका कारण सो सडक अवरुद्ध भएको छ। ठाउँ ठाउँमा खसेको पहिरोका कारण राके रवि 6 नम्बर बुधबारे हुँदै धनकुटाको भेडेटार जोड्ने सडक पनि ठप्प भएको छ। यता मध्य पहाडी राजमार्गको पाँचथर खण्ड अन्तर्गत रिजाल भिरमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ भने दोबाने खोलाको डाइभर्सनमा पनि बाढीले क्षति पुर्याएको छ।
यसैबीच वर्षाले दोलखाको उत्तरी क्षेत्र सुनखान साङबा सड़कमा क्षति गरेपछि यातायात ठप्प भएको छ। गैराती परेको वर्षाले सोर सड़क खण्ड अन्तर्गत कालिन्चोक गाउँपालिका 6मा क्षति गरेपछि 5वटा सड़क बन्द भएका हुन्। कालिन्चोक खोलामा आएको बाढीले बिगु 8 र कालिन्चोक 2 जोड्ने पैदल मार्गको ढलानको पुल बगाएको छ। यस्तै सोही खोलाको बाढीले हिमपाइप बगाउँदा सिंगटी बाबरे यातायात अवरुद्ध बनेको प्रहरीले जनाएको छ। सो खोलामा आएको बाढीले माछा पालन फार्म र 30 भन्दा बढी परिवारको खेत समेत बगाएको प्रहरीले जनाएको छ। यस्तै पहिरोले माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँधस्थल पुग्ने सिंगटी लामा बगर सड़क खण्ड अन्तर्गत बिगु गाउँपालिका 1 सोल्टी मोडमा क्षति गरेपछि यातायात अवरुद्ध बनेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट पदमुक्त गरिएका नेता मुकुन्द श्याम गिरीले निर्वाचन आयोगमा उजुरी दिनुभएको छ। पार्टी अध्यक्ष लिङ्देनले गिरीलाई केन्द्रीय सदस्य र उपाध्यक्ष पदबाट पदमुक्त गर्नुभएको थियो। यसअघि लिङ्देनले अनुशासन समितिका संयोजकबाट नवराज सुवेदी र प्रवक्ताबाट सगुन सुन्दर लावतीलाई हटाउनु भएको थियो। सुवेदी र लावतीले पनि यसअघि निर्वाचन आयोग पुगेर पुनर्बहालीको माग गर्दै निवेदन दिनुभएको थियो। पार्टीबाट हटाइएका नेतालाई महामन्त्री धवल शमशेर राणा लगायतले साथ दिएका छन्। नेतामाथि कारवाही हुन थालेपछि राप्रपाभित्र आन्तरिक विवाद चर्किँदै गएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले भारतको सीमा नजिक तिब्बतको दक्षिण पूर्वी क्षेत्रमा अवस्थित ब्रह्मपुत्र नदीमा एउटा विशाल बाँध बनाउन शुरू गरेको छ। चीनका प्रधानमन्त्री ली च्याङको उपस्थितिमा सो बाँध परियोजनाको शुरूआत गरिएको हो। भारतको अरुणाञ्चल प्रदेशको सीमा नजिक तिब्बतको निङ्गची क्षेत्रमा बाँध बनाउन लागि समाचारमा जनाइएको छ। चीनले सो परियोजना बनाउन सन् 2024 डिसेम्बरमा स्वीकृति दिएको थियो। परियोजनाको निर्माण शुरू भएपछि भारतले चासो व्यक्त गरेको भारतीय संचार माध्यमले जनाएका छन्। भारत अरुणाञ्चल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुले चीनले ब्रह्मपुत्र नदीमा पानी बम बनाइरहेको र त्यसले भारतको सुरक्षा र अस्तित्वको लागि गम्भीर खतरा हुन सक्ने चेतावनी दिनुभएको छ। परियोजनाबारे भारतले यस वर्षको जनवरीमै चासो व्यक्त गर्दै चीनको विदेश मन्त्रालयलाई पत्र पठाएको थियो। जवाफमा चीनले बाँध सुरक्षित भएको र कुनै पनि नोक्सानी नपुर्याउने प्रतिक्रिया दिएको थियो। चीनले बाँध बनाउन 300 बिलियन अमेरिकी डलर खर्च गर्नेछ। त्यहाँ 5वटा जलविद्युत परियोजना निर्माण हुँदैछ।
भियतनाममा प्रतिकूल मौसमका कारण पर्यटक सवार डुङ्गा पल्टिँदा 34 जनाको मृत्यु भएको छ। डुङ्गामा सवार 8 जना बेपत्ता छन्। लोकप्रिय पर्यटक स्थल हालोङ खाडीमा डुङ्गा दुर्घटना भएको बीबीसीले जनाएको छ। सो डुङ्गामा धेरैजसो राजधानी हनोईबाट आएका भियतनामी नागरिक थिए। पर्यटकहरू डुङ्गा चढेर रमाइरहेका बेला अचानक तुफान आएको थियो। सो तुफानले डुङ्गा पल्टाइदिएको स्थानीय मिडियाहरूले उल्लेख गरेका छन्। भारी वर्षाका कारण पानीमा डुबेकाको खोजीमा समस्या भएको उद्धारकर्ताहरूले बताएका छन्। घटनास्थलमा खोज तथा उद्धारको काम जारी छ। बिफा नाम दिएको तुफानले जनधनको क्षति भियतनाममा ठूलो जनधनको क्षति पुर्याएको छ।
अब खेल प्रसंग। विभागीय टोली नेपाल एबीएफ क्लबले एन्फा अन्डर 16 युथ लिग फुटबलमा तेस्रो जित हात पारेको छ। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा एपीएफले हिमालयन शेर्पा क्लबलाई 2-0 गोलले पराजित गरेको हो। एपीएफको जितमा पूजन ढकाल र आदर्श मेचेले गोल गरे। जितसँगै एपीएफ 6 खेलबाट 9 अङ्क जोड्दै छैठौं स्थानमा उक्लिएको छ। समान खेल खेलेको हिमालयन शेर्पा 8 अङ्कका साथ सातौं स्थानमा छ।
नेपाल क्रिकेट संघ क्यानले एसियाली क्षेत्रको ICC digital fan engagement of the इयरको award जितेको छ। नेपालले लगातार दोस्रो पटक यो अवार्ड जितेको हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले गत जेठमा आईसीसी डेभलपमेन्ट अवार्डको सूची सार्वजनिक गरेको थियो। नेपालसँगै यस विधामा अफ्रिकाबाट नामिबिया, अमेरिकाबाट बर्मुडा र इएपी रिजनबाट इन्डोनेसिया विजयी भएका थिए। सिंगापुरमा भएको आईसीसीको वार्षिक कन्फरेन्समा क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्काले सो अवार्ड ग्रहण गरेका हुन्।
श्रीलंकामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको ड्र सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज सार्वजनिक गरेको ड्र अनुसार समूह एमा नेपाल सहित साবেक उपविजेता बंगलादेश र श्रीलंका छन्। यस्तै अर्को समूहमा साবেक विजेता भारत, भुटान, मालदिप्स र पाकिस्तान छन्। साफ अन्डर 17 च्याम्पियनसिप आगामी अक्टोबर 17 देखि 27 सम्म श्रीलंकामा हुँदैछ।
र फ्रान्सलाई पराजित गर्दै जर्मनी महिला युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनलमा फ्रान्सलाई पेनाल्टी सुटआउटमा 6-5 गोल अन्तरले हराउँदै जर्मनीले युरोकपको अन्तिम 4 स्थानमा सुरक्षित गरेको हो। 8 पटकको च्याम्पियन जर्मनी खेलको 13औं मिनेटमा 10 खेलाडीमा सीमित भएको थियो। निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि पेनाल्टी सुटआउटबाट निर्णय लिइएको थियो। जर्मनीले सेमिफाइनलमा स्पेनको सामना गर्नेछ।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। प्रधानमन्त्री ओलीले भदौ अन्तिम साता भारत भ्रमण गर्ने तय। एजेन्डाका लागि गृह कार्य शुरू भएको परराष्ट्र मन्त्रालयको भनाई। निजामती सेवा विधेयकबाट कुलिङ अफ पिरियडको व्यवस्था हटाउन एमाले सांसदद्वारा राष्ट्रिय सभामा संशोधन दर्ता।
पर्वतको मोदी गाउँपालिकामा पहिरोमा पुरिएका दम्पतिको शव भेटियो। केही जिल्लामा सड़क अवरुद्ध। चीनद्वारा ब्रह्मपुत्र नदीमा विशाल बाँध बनाउन सुरु, भारत सशंकित। र नेपाली राष्ट्रिय महिला फुटबल टीमका मुख्य प्रशिक्षक वाइल्डले दिए राजीनामा। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।